नमस्कार, आजको क्लासमा स्वागत छ। The secret इन्टरटेनमेन्टबाट प्रसारित यो क्लासमा हिजो हामीले स्ट्याटिस्टिक्सको मिन सकाएको थियौँ। अब बेसिक कन्सेप्ट, स्ट्याटिस्टिक्सभित्रको बेसिक कन्सेप्ट लिएर आज हामी मिडियन र क्वार्टाइल पढ्ने गर्छौँ। मिडियन र क्वार्टाइल, मिडियनलाई हामी Q2 पनि भन्ने गर्छौँ। क्वार्टाइलमा पनि अप्पर क्वार्टाइल र लोवर क्वार्टाइल हुन्छ। अप्पर क्वार्टाइल भनेको सधैँभरि के हुन्छ भन्दा Q3 हुन्छ, Q3 लेख्ने गर्छौँ अप्पर क्वार्टाइललाई, कन्फ्युज नहुनु होला। लोवर क्वार्टाइल भनेको जहिले पनि Q1 हुन्छ। अब यसको चाहिँ हामीले डाटा अनुसार यो के यसको फर्मुलाहरू के छ भन्दा डिफ्रेन्ट छ, फर्मुलाहरू फरक फरक पाउन सक्छौँ हामीले डेटा अनुसार चाहिँ। जस्तो इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा र कन्टिन्युस डेटामा यसको फर्मुला चाहिँ डिफ्रेन्ट हामीले पाउन सक्छौँ। अब यसलाई सल्भ गर्दै ढिला नगरिकन सल्भ गर्दै जाउँ। सल्भ गर्दै गइसकेपछि हामी कन्फ्युज नभइकन गर्ने हुँदाखेरि बुझ्दै जान्छौँ र यसलाई पनि हामी सल्भ गर्दै गइसकेपछि कस्तो डाटामा कस्तो फर्मुला लाउने भन्ने कुरा पनि आइडिया लिँदै जान्छौँ। हामीले यहाँ आइडिया लिइसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने बुक पल्टाएर बुकमा भएका त्यो सम्बन्धित दुई चारवटा हिसाबहरू चाहिँ तपाईँले सेल्फ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि इनकेस तपाईँहरूलाई अप्ठ्यारो लाग्यो, कुनै त्यस्तो हिसाबहरू गाह्रो लाग्यो त्यस्तो छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा त्यो क्वेसन्स राखिदिन सक्नुहुन्छ अथवा डाइरेक्ट मलाई म्यासेजमा गरेर त्यो क्वेसन राखिदिनु भयो भने पनि मैले तपाईँहरूको जिज्ञासा चाहिँ सल्भ गर्ने गर्छु। ल, अब ढिला नगरिकन क्लासलाई अगाडि बढाउँ है त। अब यो मेट्छु म, मेटेर अब क्वेसनतिर लाग्छु। क्वेसनमा चाहिँ जस्तो तपाईँहरूले पनि कपी र पेन लिएर सँगै बस्नुहोला, कपी र पेन सँगसँगै। अब जस्तो एउटै क्वेसनबाट म तिनै थरीको गराउँछु। जस्तो वानमा find the lower quartile, median and upper quartile from the data. यस्तो डाटाबाट चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि लोवर क्वार्टाइल, मिडियन र अप्पर क्वार्टाइल निकाल्नु पर्यो। अब डाटा यस्तो दिएको हुनसक्छ, मानौँ जस्तो 8, 6, 12, 20, 4, 18, 30 यस्तो दिएको छ भने अब सोलुसन गर्ने सिम्पल। अब यस सोलुसन यो यसरी दिएको छ भने जहिले पनि सोलुसन गर्ने, सोलुसन चाहिँ सकभर सर्ट फर्ममा नलेख्ने, पुरै फर्ममा लेख्ने। यो सोलुसन लेखिसकेपछि यसलाई के गर्न सकिन्छ भन्दाखेरि arranging data in ascending order। यो चाहिँ अब टिचर पछि कसैले डिसेन्डिङबाट गर्नु होला, कसैले एसेन्डिङबाट गर्नु होला। हिजो हामीले थोरै यसको बारेमा हल्का डिस्कस पनि गरिसकेको थियो। अब यो म चाहिँ सधैँभरि एसेन्डिङबाटै गराइदिइरहेको छु, किन भन्दाखेरि एउटै मात्र मेथड भयो भने स्टुडेन्टहरू कन्फ्युज हुँदैन, गर्न चाहिँ मिल्छ डिसेन्डिङबाट पनि एसेन्डिङबाट पनि। एसेन्डिङमा चाहिँ ठुलो के अरे सानोदेखि ठुलो हुन्छ भनेपछि डिसेन्डिङमा चाहिँ ठुलोदेखि सानो हुन्छ। अब यसमा एसेन्डिङ भनेपछि सानोदेखि ठुलो भनेपछि यहाँभरि सबभन्दा सानो भ्यालु कुन छ हेर्नुहोस् त, सानो भ्यालु 4 छ, त्यसपछि 6 छ, 8 छ, 12 छ, 18 छ, 20 छ, 30 छ। अब एन गर्नुहोस् कतिवटा छ, 1 2 3 4 5 6 7, एनको भ्यालु 7 छ। अब now here lower quartile, lower क्वार्टाइललाई Q1 लेखिन्छ सधैँभरि। यसको formula n plus 1 by 4 th item है, यहाँ th item हो। हेर्नु त, यो भनेको लोवर क्वार्टाइल भनेको n plus 1 by 4th items हो यहाँनिर। अब एन भनेको कति छ, भ्यालु राखिदिनु 7 plus 1 by 4 item, यो भनेको 8 बाई 4, यो भनेको सेकेन्ड आइटम। कति आयो भन्दाखेरि सेकेन्ड आइटम आयो।
अब यसलाई हामीले कहिले थोरै कसरी गरौँ भन्दाखेरि सेकेन्ड आइटम आइसकेपछि के सेकेन्ड आइटम आएको हाम्रो Q1 चाहिँ सेकेन्ड आइटम आयो। Q1 is to second item। अब तपाईँहरू कन्फ्युज नभइकन हेर्नुहोस् त, सेकेन्ड आइटम भनेको अघि हामीले एसेन्डिङ अर्डरमा राखेको सेकेन्डमा कुन भ्यालु छ? फर्स्ट सेकेन्ड भनेपछि सेकेन्ड आइटमको भ्यालु कुन रहेछ हेर्नुहोस् त। यो त क्वेसनको भयो। अब यहाँ एरेन्ज गरिसकेपछिको सेकेन्ड आइटम हेर्ने, माथि क्वेसन्सको सेकेन्ड आइटम हेऱ्यो भने चाहिँ रङ हुन्छ भ्यालु। यसमा चाहिँ के गर्ने भन्दा हामीले एरेन्ज गरिसकेपछिको सेकेन्ड आइटम हेर्ने। जस्तो क्वेसनको सेकेन्ड आइटम हेऱ्यो भने रङ हुन सक्छ। जस्तो अहिले चाहिँ यहाँ एउटै भ्यालु आइदियो। जस्तो यहाँ क्वेसनमा, यो क्वेसन्समा यहाँ 6 नभइदिएर यहाँ 12 अनि 6 भइदिएको भए पनि आखिर कुरो त एउटै हो। भनेपछि अब यसमा क्वेसनको सेकेन्ड आइटम हेऱ्यो भने त भ्यालु डिफ्रेन्ट हुनसक्छ। त्यही भएर यो अवस्थामा चाहिँ के गर्ने भन्दा सेकेन्ड आइटम भनेको एरेन्ज गरिसकेपछिको सेकेन्ड आइटम हेर्ने। डिसेन्डिङबाट पनि सेकेन्ड आइटम गर्न सकिन्छ, एसेन्डिङबाट पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि सेकेन्ड आइटम हेर्न सक्छौँ। जुन चाहिँ सेकेन्ड आइटममा छ त्यही चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एन्सर हुन्छ। अब सेकेन्ड आइटममा कुन चाहिँ भ्यालु छ एकचोटि हेर्नुहोस् त। क्वेसन्सको दिएको सेकेन्ड आइटम हेर्ने होइन कि, जस्तो क्वेसनमा 8 12 6 छ भनेपछि सेकेन्ड आइटम यो होइन कि हामीले एरेन्ज गरिसकेको सेकेन्ड भ्यालु जुन छ त्यो नै राख्नुपर्ने हुन्छ। यहाँ कति छ? 6 छ। अहिले हामीले 6 राखौँ। हेर्नुहोस् त, फर्स्ट सेकेन्डमा कति छ? 6 छ। देयरफोर the value of, अब यसलाई हामीले ल्याङ्ग्वेजमा लेखौँ, यो 6 कसरी आएको बुझ्नुभयो होला। Therefore the value of lower quartile is 6 भनेर हामीले एन्सर लेख्न सक्छौँ। यहाँ सेकेन्ड आइटम भनेको के छ? 6 छ। कन्फ्युज हुनुभयो भने फेरि एकचोटि भिडियोलाई पज गरेर अगाडि ब्याक भएर पनि हेर्न सक्नुहुन्छ। फेरि जस्तो क्वेसन यसरी दिएको छ भने चाहिँ यो क्वेसनबाट हामीले के निकाल्नुपर्ने छ? मिडियन, अप्पर क्वार्टाइल र लोवर क्वार्टाइल निकाल्ने छ। अब यो पहिला सुरुमा चाहिँ सोल्युसन लेख्ने, डाटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने, गन्ने कतिवटा छ गनेर लेख्ने एनको भ्यालु। अब लोवर क्वार्टाइलको फर्मुला यो सिङ्गल हुँदाखेरि यहाँ +1 यसले जोडी खोज्यो। हेर्नुहोस् त, सिङ्गल छ भनेपछि +1 जोडी खोज्यो। N plus 1 by fourth item हो यो भनेको। एन भनेको गिभन भ्यालु छ 7 प्लस 1। यो 7 कहाँबाट आयो भन्दा यहाँबाट हामीले निकालेको 7 हो। यो कसरी आयो भन्दा काउन्ट गरेर यसरी 1 2 3 4 5 6 काउन्ट गरेर आएको भ्यालु हो। 7 प्लस 1 बाई 4 गर्दाखेरि यो कति हुन्छ? 8 by 4। 8 by 4 भनेको हेर्नुहोस् त, 8 बाई 4, यो 8 बाई 4 है। यो 8 कहाँबाट भयो? 7 plus 1, 8 by 4 मुनि फर्मुला। अब यो 8 र 4 डिभाइड गर्दाखेरि कति हुन्छ? सेकेन्ड आइटम आउँछ। कसरी आयो भन्छ, 4 1 जा 4 2 जा गर्दाखेरि यो चाहिँ के आयो भन्दा सेकेन्ड आइटम, टिएच आइटम हो। सर, टिएच हुन पनि किन सेकेन्ड भन्ने? फर्स्ट र सेकेन्डमा त फर्स्ट, सेकेन्ड, थर्ड अनि फोर्थबाट पो टिएच आइटम हुन्छ। त्यही भएर त्यसलाई सेकेन्ड आइटम गरेको। अब यहाँ Q1 भनेको हाम्रो कति आयो त? यहाँनिर सेकेन्ड आइटम आयो। एन्सर सेकेन्ड आइटम हो? होइन। यो आइसकेपछि योबाट हामी सिधै कहाँ जान्छौँ? डाटा एरेन्ज गरेको ठाउँमा जान्छौँ। डाटा एरेन्ज गरेको ठाउँमा हेर्नु पऱ्यो, सेकेन्ड आइटममा कहाँ छ भन्दा 6 छ भनेपछि हाम्रो भ्यालु कति रहेछ? 6 रहेछ। Therefore the value of lower quartile is 6 भनेको सेकेन्ड आइटममा जुन भ्यालु आउँछ क्वार्टाइलको भ्यालु पनि त्यही हुन्छ। अब हामी केमा जाने भन्दा यो पछि हामीलाई के सोधेको छ? मिडियन। Let's go. अब मिडियनमा पनि मैले मेटाएँ यसलाई। अब तपाईँहरूलाई चाहिन्छ भने भिडियो पज गरेर फेरि हेर्नु होला, सार्नु होला। अब यही क्वेसनलाई हामीले मिडियन गर्दाखेरि एगेन मिडियन भनेको मिडियनलाई हामी Q2 पनि भन्छौँ है। यो मिडियन भनेको Q2। यो अवस्थामा मिडियनको फर्मुला के हो? N plus 1 by 2 TH item। अब एन भनेको कति छ? 7। यहाँ हेर्नुहोस् त, अघिकै यो डाटा एसेन्डिङ अर्डरमा गऱ्यो। जस्तो मिडियन मात्र निकाल भन्यो भने, यो क्वेसनले मिडियन मात्र निकाल भनेको छ भने पनि, यो क्वेसनले मिडियन मात्र निकाल भनेको छ भने पनि सोल्युसन लेख्ने, डाटालाई एरेन्जिङ एसेन्डिङ अर्डरमा गर्ने, सानोदेखि ठुलोमा भयो, अनि काउन्ट गर्ने, एनको भ्यालु यहाँ लेख्ने। अब फर्मुला हामीलाई थाहा छ, मिडियनलाई हामी Q2 पनि लेख्ने गर्छौँ। त्यो भएको भएर मैले यहाँ Q2 लेखेँ, कन्फ्युज नहुनु होला। यो कुनै कुनै उसमा Q2 लेखेको भएर मिडियन भनेको Q2 छ भनेर तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ, कुरो एउटै नै हो। अब यहाँ एनको भ्यालु कति छ भन्दा यहाँ 7 आएको छ, प्लस यो फर्मुलाको 1 भइगयो, प्लस अनि यो 2 भनेको फर्मुलाको 2 भइगयो। अब टिएच आइटम यो जस्ताको तस्तै लेख्ने हामी टुप्पीमा टिएच आइटम 7 प्लस 1 भनेको 8 बाई 2। यो डिभाइड गर्दा कति आउँछ? 8 बाई 2 भनेको फोर्थ आइटम।
फोर्थ आइटम आयो। अब यहाँ के लेख्ने? फोर्थ आइटम आइसकेपछि अब यहाँनिर Q2, यहाँनिर जस्तो median is equals to Q2 is equals to कति आयो? फोर्थ आइटम आयो हैन। फोर्थ आइटम भनेको कति छ? अब क्वेसनमा हेर्ने 1 2 3 4 भनेपछि फोर्थ आइटम भनेको कुन चाहिँ रहेछ? 12 रहेछ। फोर्थ आइटम is equals to 12मा जाने। जस्तो हेर्नुहोस् त यहाँनिर जस्तो हाम्रो यो फोर्थ आइटम आयो, 8 बाई 2 भनेको 4, फोर्थ आइटम आयो। फोर्थ आइटम भनिसकेपछि अब यो अवस्थामा के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हेर्ने, एरेन्ज गरेको डाटामा फोर्थ आइटम कुन चाहिँ छ? 1 2 3 4, फोर्थ आइटम भनेको 12 छ, त्यही भएर 12 लेख्नु। अब के लेख्ने लास्टमा? Therefore the value of median is equals to median is 12 भनेर यसरी लेख्ने। एन्सर रिक्वायर्ड एन्सर भयो। यो तपाईहरुलाई आउने क्वेसन्स अथवा यो चाहिँ के हो भन्दाखेरि तपाईहरुलाई सोधिने भ्यालु यही नै हो। यसरी हामीले यो के गर्न सक्छौँ भन्दा निकाल्न सक्छौँ। हाम्रो एन्सर मिडियनको भ्यालु कति आयो? 12 आयो। यो चाहिँ एन्सर भयो। अब हामीलाई के निकाल्न बाँकी छ? अप्पर क्वार्टाइल। अब ढिला नगरिकन हेर्नुहोस् त, अब क्वेसन्समा हामीले के निकाल भनेको छ? Find the lower quartile, median and upper quartile भनेको छ। लोअर क्वार्टाइलको भ्यालु पनि हामीले निकाल्यौँ अनि मिडियन पनि निकाल्यौँ। अब के बाँकी भन्दा अप्पर क्वार्टाइल बाँकी छ। अब यो चाहिँ तपाईहरुले सार्न बाँकी छ भने चाहिँ यसलाई भिडियोलाई पज गर्नुहोला अनि सार्नुहोला। म अब अर्को क्वेसन सल्भ गर्नेतिर यही क्वेसन्सको अर्को भ्यालु निकाल्न लागेँ। अब यसलाई मेटाइदिन्छु। मेटाइदिएपछि किन मैले यो यहाँदेखि मात्र मेटाएको भन्दा माथिको हामीलाई के छ त भन्दाखेरि सेम छ। सेम भएपछि त्यो डाटा त्यही डाटाको एउटै डाटाको निकाल्न भएको भएर यसमा मैले अरू गरिनँ। जस्तो अब यो क्वेसन यस्तो छ, यहाँ हेर्नुहोस् त, अब लोअर क्वार्टाइल हामीले निकाल्यौँ, मिडियन निकाल्यौँ एन्ड अप्पर क्वार्टाइल बाँकी छ। अप्पर क्वार्टाइल बाँकी छ भनेपछि यसलाई एसेन्डिङ अर्डरमा हामीले के गरिसक्यौँ? एरेन्ज गरिसक्यौँ। अनि यो एरेन्ज गरिसकेपछि काउन्ट गर्ने, काउन्ट गरेपछि एनको भ्यालु लेख्ने। अब हामीलाई थाहा छ formula, now here upper quartile Q3 लेख्छौँ। यसको फर्मुला के हो? 3n plus 1 by fourth item। अब यति लेखेपछि अब हामी भ्यालु हाल्दै जाने। भ्यालु कहाँबाट हाल्दै जाने होला हेर्नुहोस् त। जस्तो यहाँनिर अब मैले यसलाई यहाँनिर हेर्नुहोस् त, यो 3 को 3 नै भयो, n भनेको 7 plus 1 by fourth item यो भनेको 3, 7 प्लस 1 ले 8 बाई फोर्थ आइटम, यो भनेको कति हुन्छ हेर्नुहोस् त, 3 अनि यो सेकेन्ड आइटम, अब यो 3 इन्टु 2 भनेको कति भयो? सिक्स्थ आइटम भयो। 3 2 जा 6। यो कसरी भयो भन्दा यसले मल्टिप्लाई गरेको, यो कसरी 4 1 जा 4, 4 2 जा गर्दा यो चाहिँ के हो भन्दा सेकेन्ड आइटम भयो है। यो ITEM item, second item, यो 4 1 जा 4 2 जा 3 जस्ता तस्तै। अब यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस्, 3 इन्टु 2 3 2 जा 6 भयो, टिएच आइटम भयो। अब कहाँ जाने? हामीले एरेन्ज गरेको डाटामा सिक्स आइटम खोज्न जाने। Therefore मैले यतापट्टि लेखेँ, therefore Q3 is equals to sixth item, sixth item भयो। सिक्स्थ आइटम भनेको कति हुन्छ भ्यालु गर्ने? 1 2 3 4 5 6, कति रहेछ? 20 रहेछ। Therefore upper quartile भनेको चाहिँ कति रहेछ भन्दा अप्पर क्वार्टाइलको भ्यालु चाहिँ upper quartile value is 20 भनेर हामीले एन्सर भनेर लेख्न सक्छौँ। हाम्रो यहाँसम्म रह्यो। अब तपाईँहरू यसमा कन्फ्युज हुनुहुन्छ भने लेख्नुहोस्। यो चाहिँ यहाँ पछि मैले यसरी गरेको, कन्फ्युज नहुनु होला है तपाईँहरू। यो चाहिँ यो सिक्स्थ आइटम पछि अब Q3 भनेको कति आयो? सिक्स्थ आइटम। सिक्स्थ आइटम भनेको 20 कसरी भयो भन्दा यहाँ गन्ने 1 2 3 4 5 6 भनेपछि एरेन्ज गरिसकेपछि जुन डाटा चाहिँ सिक्स्थ आइटममा पर्छ त्यो चाहिँ के हो भन्दाखेरि त्यो आइटममा चाहिँ हामीले त्यो आइटमको भ्यालु जुन छ त्यही नै राखेपछि त्यो नै हाम्रो रिक्वायर्ड एन्सर सोलुसन हुन्छ। अब कन्डिसन 2 वाला हामी अहिलेको जस्तै गर्छौँ। जस्तो अघि हामीले Q1, Q2, Q3, lower quartile, upper quartile र मिडियन गरेर गरिरहेको थियौँ भनेपछि अब यो अवस्थामा चाहिँ हामीले एउटा अर्को कन्डिसन क्वेसन, अहिलेको त त्यो सिम्पल क्वेसन्स भयो, अब अर्को क्वेसन्सवालाहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अर्को कन्डिसन्सको क्वेसन्स पनि हामी गर्दै जाउँ है त। अर्को क्वेसन्सको कन्डिसन्स हेर्नुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ। यस्तो पनि तपाईँहरूलाई आउँछ, जाँचमा आउन सक्छ। कहिलेकाहीँ टिचरहरूले कन्फ्युज बनाएर सजिलो मात्रै किन दिने, कहिलेकाहीँ तपाईँहरूलाई कन्फ्युज बनाइदिउँ, सजिलो हिसाब पनि अप्ठ्यारो बनाइदिउँ भनेर दिन सक्नुहुन्छ। त्यो अवस्थामा चाहिँ हामी कन्डिसन्स 2 को यो यस्तोवाला क्वेसन पनि हामी गर्छौँ है त। अब यसमा find the median from the data भनेको छ। यस्तो क्वेसन दियो, जस्तो 35 दियो, 40 दियो, 20 दियो, 10 दियो, 4 दियो, 15 दियो, 16 आउला, अर्को 18 छ भने यस्तो अवस्थामा हामीले उ गर्नु पर्यो। अब यो यस्तो क्वेसन्स दिएको छ भने यसलाई के गर्ने, पहिला सुरुमा त सोलुसन लेख्ने, तपाईँलाई डाउटै छैन। सोलुसन लेखेपछि के गर्ने, arranging data in ascending order. Ascending order यसलाई के गर्ने, सानोदेखि ठुलोमा चाहिँ एरेन्ज गर्ने। ठुलोमा एरेन्ज गर्दा के छ, सबभन्दा सानो डाटा कुन छ हेर्नुहोस्। सबभन्दा सानो डाटा 4 छ, 4 पछि 10 छ, 10 पछि कुन छ 15 छ, 15 पछि 16, 16 पछि 18, 18 पछि 20, 20 पछि 35, 35 पछि 40 छ। यो डाटाहरू चाहिँ एरेन्ज गरेको छ। यो एरेन्ज गरिसकेपछि यसलाई चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि अब एनको भ्यालु निकाल्नु पर्यो। हेर्नुहोस् है, सानोदेखि ठुलो कुनै मैले छुट्याएको छु भने तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। 4 पछिको ठुलो नम्बर भनेको 10, 10 पछि 15, 15 पछि 16, 18, 20 भनेपछि एरेन्ज गर्ने। अब हामीलाई एन भनेको कति छ गर्ने, 1 2 3 4 5 6 7 8, 8 आयो। अब के निकाल्नु भनेको क्वेसनले मिडियन। मिडियनको फर्मुला के हो भन्दा मिडियन भनेको n plus 1 by 2 item हो। अब एनको भ्यालु कति छ हेर्नुहोस्, एनको भ्यालु कति छ 8 छ। यहाँसम्म तपाईँले गरौँ जस्तो लाग्छ, 8 plus 1 by 2 TH item, यो भनेको कति 9 बाई 2 आयो। ल अब के गर्ने, 9 बाई 2 गर्दा त फ्र्याक्सनमा आउँछ होला। हेर्नुहोस् त फ्र्याक्सनमा आउँछ होला। फ्र्याक्सनमा आइसकेपछि के गर्न सकिन्छ, यसलाई 9 बाई 2 भनेको कति आउँछ, तपाईँले क्यालकुलेटरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। 9 बाई 2 गर्दाखेरि कति आउँछ, जस्तो यो भनेको 4.5 आइटम आयो होला। अब के गर्ने, अब 4.5 त आइटम त हामीले यसमा उ गर्न सक्दैनौँ, मिलाउन सक्दैनौँ। यस्तो अवस्थामा के गर्ने भन्दाखेरि अब मिडियन is equals to, अब यहाँनिर हेर्नुहोस् ल, यहाँबाट मैले यसलाई माथि यसो एरो तानेर लगेँ, यहाँनिर लेख्छु म। अब यो अवस्थामा चाहिँ median is equals to fourth item, यसलाई फर्मुलै भन्ने ठान्नुहोस्। यो अवस्थामा चाहिँ अब यो अवस्थामा के गर्ने भन्दा यो फोर्थ आइटमको भ्यालु प्लस, यसलाई प्लस गरौँ। अब के गर्ने भन्दाखेरि प्लस यो 0.5 छ नि, 0.5लाई 0.5लाई ब्राकेट गरौँ। यो भनेको के हुन्छ भन्दा fifth item minus fourth item गर्नुपर्छ अनि ब्राकेट क्लोज गरौँ। हेर्नुहोस् त मिडियनको भ्यालु कति र फोर्थ आइटम। अब फोर्थ आइटम भनेको कति छ हेर्नुहोस्, 1 2 3 4, फोर्थ आइटम भनेको 16 प्लस यो 0.5 भनेको 0.5 नै। अब फिफ्थ आइटम भनेको छ 1 2 3 4 5 कति छ 18 छ, 18 माइनस फोर्थ आइटम भनेको कति छ 1 2 3 4 16 गर्नु पर्यो। यो भनेको 16 प्लस 0.5, यो 0.5 लेख्न कन्फ्युज भयो, 0.5 लेख्नु भयो भने हुन्छ है। यसरी मैले तपाईँहरू झुकिनु सक्नुहुन्छ 0.5 मात्र कसरी भनेर, 0.5 0.5 यो भनेको 4.5 भनेको कस्तो हो भने त 4 प्लस 0.5 हो नि त। यो भनेको हेर्नुहोस् त 4 प्लस 0.5 हो कि होइन, हो त्यही भएर यो फोर्थ आइटम प्लस यो 0.5 गरेको, ल 0.5 गरेर गरेको, यो तपाईँले कन्फ्युज नहुनुहोस्।
Fourth item plus 0.5। अब यो 0.5 को ब्राकेट दिने यसलाई जहिले पनि यो फर्मुला ब्राकेट, यो fifth item minus fourth item, यो भनेको 16। फोर्थ आइटम भनेको यहाँ काउन्ट गर्दाखेरि कति छ हेर्नुहोस् त। फोर्थ आइटम भनेको 1 2 3 4 16 छ। 16 प्लस 0.5 जस्ता तस्तै। अब यहाँ ब्राकेटभित्र fifth item minus fourth item, 1 2 3 4 5। Fifth item भनेको 18 भयो। 18 माइनस फोर्थ आइटम भनेको 16 गर्दाखेरि कति आउँछ? यो 2 आउँछ। अब मल्टिप्लाई गर्नुहोस्, 16 प्लस 0.5 इन्टु 2 गर्नुहोस्, कति हुन्छ यो? यो भनेको कति आउँछ? 16 प्लस 1 आउँछ होला। हेर्नुहोस् त, गर्दाखेरि कति आयो? 16 प्लस 1 भनेपछि हाम्रो भ्यालु कति रहेछ? 17 रहेछ। यो चाहिँ हाम्रो answer. Therefore median is equals to 17 भनेर एन्सर लेख्ने। यो सार्नुहोस् त, यो सार्नुभयो। अब Q1 मा पनि यस्तै गरी आयो भनेपछि यसै गरी तपाईँले गर्ने। तपाईँहरू यहाँ कन्फ्युज हुनुहुन्छ, म यसलाई फेरि एकचोटि गराउँछु। जस्तो जति भ्यालु यहाँ हामीले यो यसमा लिएको हुन्छ, त्यस्तो अवस्थामा त्यो भ्यालु त्यहाँ दिएको आएको भ्यालु प्लस त्योभन्दा पछाडिको भ्यालु माइनस त्यो भ्यालुलाई इन्टु फ्र्याक्सनमा आएको नम्बर, पोइन्ट पछाडि आएको डेसिमलमा आएको नम्बरहरूलाई चाहिँ हामी के गर्छौँ भन्दा त्यसरी राख्ने गर्छौँ। जस्तो म अहिले यो तपाईँहरूले सारिसक्नुभयो, एकचोटि सार्नुहोस् त। यो सारिसकेपछि म तपाईँहरूलाई फेरि यो गराउँछु। तपाईँहरूले म अहिले चाहिँ यहाँ मिडियनको मात्र गराउँछु, तपाईँले क्वार्टाइल Q1 र Q3 को पनि तपाईँहरूले आफैले घरमा प्र्याक्टिस गर्नुहोस् है त। प्र्याक्टिस गर्नुहोस् अनि कन्फ्युज हुनुभयो भने फेरि मलाई भन्नुहोला। अब यसमा तपाईँहरूलाई केही डाउट छ भने सोध्नुहोला। तपाईँले प्र्याक्टिस गर्दाखेरि चाहिँ मैले मिडियनको गरेँ, अब लोवर क्वार्टाइल र अप्पर क्वार्टाइलको भनेपछि तपाईँले गर्नुहोला। मिडियनलाई Q2 पनि भनिन्छ। यो क्वेसन चाहिँ यसरी छ भनेपछि अब यो फर्मुलामा तपाईँहरू कन्फ्युज हुनुभएको छ, म यहाँ दुई चारवटा इक्जाम्पल दिन्छु, तपाईँहरूको कन्फ्युज हटिहाल्छ। जस्तै मैले यो मेटाएँ है त। अब तपाईँलाई चाहिन्छ भने पज गरेर अगाडि हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो क्वेसन चाहिँ मेटाएँ। यो अब हामी डिस्क्रिटमा जान्छौँ है। यो यस्तो खाले तपाईँलाई Q1 Q3 मा पनि आउन सक्छ। यो चाहिँ मैले मेटाएँ। जस्तो यहाँनिर यो कन्डिसन 2 किन मैले भनेको भन्दाखेरि अघि बुझ्नुभयो होला कन्डिसन 2 अघि किन भनेको भनेर। जस्तो 2.35 th item आयो हाम्रो भनेपछि यो गर्दाखेरि के गर्ने भन्दाखेरि फर्मुला हाम्रो यो 2 भनेको अहिले के छ, 2 भनेको सेकेन्ड आइटम प्लस गर्ने। अब यो 0.35 छ नि, यसलाई 0.35 लेख्ने। अनि त्यसपछि के गर्ने भन्दाखेरि यो भनेको सेकेन्ड आइटम 2 छ नि त, यहाँ 2 भएको भन्दा माथि एक स्टेप माथि कति हुन्छ, 3 हुन्छ। भनेपछि थर्ड आइटम माइनस अब कसलाई गर्ने, त्यही आइटमलाई गर्ने, सेकेन्ड आइटम गर्ने। अनि त्यसपछि भ्यालु राख्ने। अब त सेकेन्ड आइटम भनेको माथि क्वेसन्समा हेरेर गर्ने। जस्तो यो एउटा कन्डिसन हो, कहिलेकाहीँ तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। जस्तो 4.8 फिफ्थ आइटम आयो भने के गर्ने, फोर्थ आइटम प्लस 0.85 ब्राकेटमा एक स्टेप माथि 4 भन्दा माथि कति हो, fifth item minus fourth आइटमको भ्यालु गर्ने। अनि त्यसपछि के हुन्छ भन्दा आएको रिक्वायर्ड एन्सर चाहिँ हामीले गर्न सक्छौँ। भनेपछि फोर्थ आइटम प्लस यो भनेको fifth item minus fourth item गरेर यो चाहिँ हामीले के गर्न सक्छौँ, गर्न सक्छौँ। जस्तो अर्को कन्डिसन्स भनेको आउन सक्छ कहिलेकाहीँ 1.25 आयो भने के गर्ने, यस्तो कन्डिसन्स आयो भने यसमा पनि के गर्ने, यो भनेको first item plus 0.25 अनि ब्राकेटमा चाहिँ के गर्ने भन्दा योभन्दा एक स्टेप माथि second item minus first item गर्ने, फर्स्ट आइटम गर्ने अनि भ्यालु हालिदिने। अब फर्स्ट आइटमको त्यहाँ हामीले एरेन्ज गरिसकेपछि हेर्ने। अब कन्फ्युज नहुनु है, यो अघि मैले फर्मुलामा त्यहाँ बिचमा निकालेको थिएँ नि, हो त्यो यो कसरी निकाल्नु भनेर तपाईँहरू कन्फ्युज हुनु पनि। जस्तो 2.35 आयो भने सेकेन्ड आइटम त्यो प्लस यो पोइन्ट पछाडिको चाहिँ प्लसै गर्ने, त्यसको आइटम भनेको माथि भ्यालु हेरेर लेख्ने 0.35 जस्ता जस्तै, अनि third item minus second item गर्ने, त्यहाँ दिएको एरेन्ज गरिसकेको डाटाको भ्यालु राख्ने अनि हाम्रो रिक्वायर्ड एन्सर आउँछ। अब यसमा तपाईँहरूलाई केही डाउट छ डाउट छैन भनेपछि चाहिँ अब हामी अर्को पार्टमा जान्छौँ। अर्को पार्ट भनेको डिस्क्रिट डाटामा हामी जान्छौँ। अहिलेलाई चाहिँ म यो कन्डिसनलाई यहीँनिर स्टप गर्छु है त। हस्, thank you.